यो माटो जबसम्म माटो स्वस्थ हुँदैन हाम्रो जीवन पनि स्वस्थ हुँदैन र किसानको पनि समृद्धि हुँदैन। अर्को कुरो, हामीले शुद्ध भोजन पाउँदैनौँ र हामी धेरै लामो समय पनि बाँच्दैनौँ। भनेपछि हामीले पहिलो कुरो त माटो नै शुद्ध पार्नुपर्ने रहेछ। त्यो माटो जुन कुराले अहिले रासायनिक मलले बिग्रिरहेको छ त्यसलाई सच्याउने काम गर्नुपर्ने चाहिँ रहेछ भन्ने कुरो हामीले ज्ञान पाइयो। अब हामीले रासायनिक मलतिर भन्दा बढी गरेर चाहिँ नि यतापट्टि अर्ग्यानिक मलपट्टि नै हामीले समय दिनु पर्यो, झन्झट मान्नु भएन। अब रासायनिक मल चाहिँ घर गयो, डिलरबाट किनेर ल्यायो, बोरा खोलो, छरछर पारिहाल्यो। तर यो चाहिँ केही अलिकति झन्झट हुन्छ पहिले, तर यो जान्दै गइसकेपछि सिक्दै गइसकेपछि यो नै सजिलो हुन्छ। हामी जुन बाटो चाहिँ नि हिँडिरहेका हुन्छौँ त्यो बाटो सजिलो हुन्छ, एक दिन हिँडेको बाटो अलिक अप्ठ्यारै नै हुन्छ। त्यसो हुँदाखेरि यतापट्टि लागौँ हामी भन्ने म चाहिँ यहाँहरूलाई आह्वान गर्दै आज चाहिँ नि धेरै राम्रो ज्ञान पाइयो। फेरि फेरि पनि यस किसिमको ज्ञानको लागि र अब प्रयोगात्मकै ज्ञान पाउनको लागि फेरि पनि सरलाई अनुरोध गर्दै अब फेरि हामी जुटौँ भन्दै आजको यो मेरो दुई कुरा यहीँ नै अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नमस्कार।
म यहाँ समापन गर्छु। हवस्, thank you so much.
म रामदेव यादव, गौरीगञ्ज गाउँपालिका वडा नम्बर 6 बाट। मैले हाम्रो निरन्तर शिक्षा क्रममा गाउँपालिकाबाट जुन तालिम गराउनु भएको थियो, हाम्रो पूजनीय गुरु श्री केदार प्रसाद पोखरेलज्यूको निर्देशनबाट हामीले एउटा नयाँ झोलमल बनाउन सिकेका छौँ। त्यो मल हामी बनाउन गइरहेका छौँ। त्यसको लागि हामीलाई चाहिन्छ एउटा ठुलो ड्राम, लगभग 200 लिटर पानी, गुलियो फलफुलको फेदको माटो, म यसमा केलाको माटो, कटहलको फेदको माटो, लिचीको फेदको माटो र आँपको फेदको माटो लिएको छु। 2 किलो गुडको आवश्यकता पर्छ, 1 किलो बेसनको आवश्यकता पर्छ, 1 किलो पिनाको आवश्यकता पर्छ, आधी किलो दहीको आवश्यकता पर्छ र 10 लिटर सोयल सञ्जीवनीको आवश्यकता पर्छ र 10 लिटर गाईको पिसाबको आवश्यकता पर्छ र 10 किलो गोबरको आवश्यकता पर्छ। अब हामी यसलाई के गर्ने भने यो गोबर, दही, बेसन, गुड, पिना, माटोलाई मजाले मिलाएर ड्रममा हाल्ने। हालिसकेपछि यसलाई हामी चलाउने, लगभग 8 दिनदेखि 10 दिनसम्म यसलाई हामी चलाउने प्रयास गर्छौँ, चलाउँछौँ। त्यस पछाडि यो हाम्रो एनपिके मल तयारी भएर आउँछ। यो मल हामीले कम्तीमा एक ड्रम बराबर 1 बिघालाई पुग्ने गरी हाम्रो डिएपी, युरिया र पोटासको संयुक्त मल तयारी हुन्छ। यो हामीले खेतमा दियौँ भने यो हाम्रो अहिलेको फसललाई फाइदा गर्नुको साथसाथै माटोलाई जीवाणुयुक्त र पोषणयुक्त यसरी बनाउँछ यसले। तपाईँको अगाडि लगाउने फसल, जस्तै अहिले धानमा दिनु हो भने आगामी फसल हाम्रो तोरी भयो, मकै भयो, गहुँ भयो, जुनसुकै फसल लगाउँदा त्यो फसलको लागि हामीलाई यसले माटोलाई यसरी उर्वरा शक्ति प्रदान गर्छ यो हाम्रो एनपिके मलले। त्यति बेला मल न्यूनीकरण गर्दा पनि फसल तपाईँको अरू रसायन डिएपी, युरिया, पोटास हाले भन्दा बेसी सपोर्ट गरेको हुन्छ। त्यो भएर हामीले यो बनाउन गइरहेका छौँ। यो बनाउनलाई हामीले यहाँ गोबर लियौँ। अब यो बेसन यसमा हालिदिएँ। यो पिना रहेछ हामीसँग, पिना हालिदिएँ। गुड रहेछ हामीसँग, गुड, सक्खर भनौँ, सक्खर हालिदिएको। यो हाम्रो गुलियो फलफुलको फेदको माटो, यसमा जीवाणुहरू छ। जीवाणु कल्चरको सट्टामा हामीले यो माटो हाल्दैछौँ। दही पनि हाम्रो घुमाइदिउँ। अनि यसमा हामीले यो आधी किलो दही छ, दही पनि एड गर्नेवाला छौँ। अब यसलाई हामी के गर्ने भने यसलाई मजाले मुछ्ने। यसलाई यसरी मुछेर बेसन, दही, गुड, पिना मजाले मिल्ने गरी फेटिसकेपछि यसरी दहीको ढिकोहरू नहोस् के बेसनको पनि गोबरमा मजाले मजाले मुछेर मसिनो पारेर यसलाई मुछिसकेको छ। यसलाई अब हामी ड्राममा हाल्दैछौँ। यो 10 किलो गोबरमध्ये अघि पुरै हालेको थिएन, यति गोबर हाम्रो उब्रेको थियो, त्यो भाँडोमा नआटेको कारणले। अनि यो हामी अहिले एड गर्दैछौँ ड्रममा। अनि यो सोयल सञ्जीवनी रहेछ 10 लिटर, त्यो हम यसमा हाल्दैछौँ। अनि यो दुईवटा बट्टामा 5-5 लिटर गाईको पिसाब रहेछ, यो हामी यसमा हाल्दैछौँ। सब थोक हालिसकेका छौँ। अब यसलाई लट्ठीको सहाराले यसरी 21 पल्टभन्दा बेसी यसरी घुमाउने र सधैँ यो क्रम हामीले जारी राख्ने। यो लगभग 8 दिनदेखि 10 दिनसम्ममा हाम्रो एनपिके झोलमल तयारी हुन्छ, जसमा डिएपी, युरिया र पोटासको संयुक्त मल भनेर तयारी हुन्छ। अनि यो मल हामीले 10 दिनदेखि पछि खेतमा एक कट्ठाको दरले 5 देखि 10 लिटरसम्म मगको सहायताले पानी भएको खेतमा यसरी तुरुक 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 हालेर दिँदाखेरि यो हाम्रो डिएपी, युरिया, पोटासको आपूर्ति गर्नुका साथसाथै हाम्रो माटोलाई आगामी फसलको लागि डेभलप पार्छ, पोषकयुक्त बनाउँछ र जीवाणुयुक्त बनाउँछ। ल आजलाई यति नै। अब यो फेरि अर्को कुनै किसानको हकमा राम्रो चिज बनाउनुको बेलामा फेरि यसरी नै भिडियो बनाएर हाल्नेछौँ। अहिलेको लागि हस्त नमस्कार।
यो
अब हामीले वास्तविक कुराहरू त एक प्रकार हामीले यहाँबाट सरले भनिसकेका कुराहरू सुनेकै छौँ, बुझेकै छौँ। अर्ग्यानिकले हामीलाई हाम्रो स्वास्थ्यलाई पनि सुधार्ने, हाम्रा बाली नाली सुध्रिनु नै हाम्रो स्वास्थ्य सुध्रिनु भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ। यसका लागि त मैले निकै अघिदेखि नै यी चिजहरू बनाउनका लागि पनि मैले त निकै मिहिनेत गरिरहेको छु। लगभग हप्ताको 2 दिन जस्तो म वडा कार्यालयमा पुगेर यो काम गरिरहेको छु अहिलेसम्म पनि। यसले परिणाम पनि केही राम्रै दिँदो रहेछ भन्ने लाग्यो मलाई त। मैले यो ल्याएर खेतमा हालिसकेको छु एक प्रकार। जुन पहिले माटोमा हाल्ने चाहिँ मैले हालिसकेको छु। र अहिले चाहिँ अलिकति मलाई के डर लागिरहेको छ भने बरु त्यो लागेको ठाउँमा अलि बाली अलि बढी आइसक्यो कि बा लड्छ कि भन्ने चाहिँ मलाई त लागिरहेको छ। लड्ने खालको चाहिँ भयो कि। अब त्यसबारेमा पनि म उहाँलाई आफ्नो समस्या एक्लै पनि कुरा गर्ने विचारमा थिएँ, अहिले यहाँ राख्ने बाध्यता भएँ, म राखिदिएँ।
ल एकदम तपाईँको गणेश दाई, तपाईँले चिन्ता गर्नु पर्दैन। यसले सबै डाँठहरू जराहरू दह्रो पार्छ, लड्ने धानलाई पनि नलड्ने बनाउँछ।
अब त्यो आफूलाई ज्ञान नभएकोले मैले यस्तो कुरा गर्न बाध्य भएको हुँ। र मैले यहाँ एक दुईजनालाई यो खालको कुराहरू यस्तो लगाउँ भनेर चाहिँ मैले सुरुमा नि साथीहरूलाई मैले धेरै कुरा राखेकै पनि थिएँ। कतिपयले ल म लगाउँछु यो पनि हाल्छु भन्ने कुराहरू राख्नुहुन्छ, भरे ए यो त यतिखेर लाउनु पनि सकियो, अब यसपालिलाई त्यतिकै हो भन्ने खालको कुराहरू पनि गर्नुभयो साथीहरूले। मैले यस्ता कुराहरूमा हामीले यो मललाई अलिकति सुधार्ने कुराहरूमा पनि यस्तो तरिका गरौँ है मल राख्दाखेरि भन्ने कुराहरू पनि कतिलाई भने। है कसै कसैले चाहिँ अलिकति यसलाई ध्यान नदिए जस्तो भएपछि त्यति विस्तार रूपमा मैले कसैलाई बढाउन पनि गइनँ। पहिला परिणाम आफैले हेर्नु पऱ्यो, आफ्नै परिणाम देखाउनु पऱ्यो, अनि त्यस पछाडि साथीहरूलाई यसबारे कुराहरू गर्नु पऱ्यो भनेर।
तर के थियो भने नि, अब यो भिडियोमा आउँदैछ, के थियो भने मलाई चाहिँ एउटा स्पष्ट के थाहा थियो भने औषधको नियमलाई मान्छेले मान्नुपर्छ। औषधको नियम के हो भन्दाखेरि जबसम्म मान्छेले भरोसा गर्दैन तबसम्म काम गर्दैन। अब गणेशजी घरका मुर्गी दाल बराबर, उहाँले तालिम त लिनुभयो, बुझ्नु भएन, तर घरका मुर्गी दाल बराबर हुन्छ नि त। अनि मैले अब जसरी कुरा गरेँ तपाईँहरूलाई अलिकति केही भए पनि प्रश्न भयो नि त। त ठिक छ, अब यो कुरा ठिकै छ, अरू केही कुरा छ भने गरौँ सर।
अब अन्य अरू कुराहरू त के भन्नु र सबैजनालाई हामीले यो अर्ग्यानिकतिर चाहिँ नि ध्यान दिउँ, अर्ग्यानिक तरिकाले खेतीपाती लगाउँ।
अब म थोरै कुरा गर्दैछु। आज भए पनि भोलि भए पनि जो जो साथीहरू अब यहाँबाट जान चाहनुहुन्छ वार्डमा, हामी जान तयार छौँ नि? अलि जोडले भन्नु त, जान तयार छौँ, ल्याउन तयार छौँ, छर्न तयार छौँ।
ल्याउँछौँ।
ल यो ल्याउने छर्ने हामी काम गरौँ। हाम्रो पहिलो खुड्किला अब हामीले पहिलो पाइला चाल्दैछौँ र बिस्तारै अरू पाइलाहरू हामी चाल्छौँ भन्ने शुभकामनाका साथ यो भिडियोलाई म यहाँ समापन गर्छु। हवस्, thank you so much.
6 number वडाको यो हाम्रो जुन प्रक्रिया चल्दैछ किसानको लागि, वडा संयोजक 6 नम्बरको म हो। लगभग फागुनदेखि यो कार्यक्रममा हामी सहभागी छौँ। सहभागी हुँदा पनि यति चिज सिकियो, अझै सिक्न बाँकी छ। जस्तै अब एनपिके, डिपी युरिया, पोटासको संयुक्त झोलमल बनाउने हामी सिक्छौँ भरे के अरे भोलि पर्सितिर। यति सिक्दा पनि, यति प्रयोग गर्दा पनि मान्छेलाई के छ भने नि, मलाई पनि अब म आफ्नै उदाहरण दिन्छु, यो डिपी युरिया र पोटास गङ्गटा मार्ने दबाई होइन, अरू अरू विषादी मार्ने दबाई जुन हाम्रो दिमागमा जुन घर बनाएको छ नि, त्यो घर मेटिन पाएको छैन। म आफै प्रयोग गर्दा पनि यो दबाईहरूको म प्रयोग आफै खेतमा गरेँ। तिनवटा गरामा मैले डिपी युरिया पोटास अघि सरले भन्नुभयो, म सरले सल्लाहमा भनेको पनि थिएँ, सर मैले तिनवटा गरामा डिपी युरिया पोटास यसरी हाने, एउटा गरामा त्यो स्प्रे तपाईँको 250 ग्राम, तिनवटा मिलाएर 250 ग्राम मात्रै गरियो, रिजल्ट एक समानको थियो। मैले आफ्नै आँखाले हेर्दा पनि मनमा ढुकढुकी छ भने अरूले हाल्दैछ, म पनि हालौँ। यो बिमारलाई मेटाउन सबभन्दा ठुलो मेटाउने जरुरी यो बिमारलाई हो, आत्मविश्वासलाई जगाउने। जबकि मैले नै प्रयोग गरेँ, म हेरिसकेको पनि छु, परीक्षण पनि गरिसकेको छु, तर मेरै मनमा ढुकढुकी छ भने अरूले हाल्दैछ, म पनि हाल्छु।
मेरो हुँदैन कि।
हामीले सबभन्दा पहिले यो ढुकढुकीलाई मेटाउनुपर्छ। त्यसको लागि पनि मात्र मेरै कुरोमा नआउनुहोस्, तपाईँहरू पनि अब हाल्ने बेला कमसेकम एउटा गरा, एक कट्ठा दुई कट्ठा भिन्दै उसलाई छुट्याउने, त्यसलाई हाम्रो प्रविधि अनुसार हामीले कृषि गुरुले सिकाए जस्तै प्रविधि अनुसार त्यसमा गर्ने। म जस्तै परीक्षण गर्नुहोस् अनि तपाईँहरूको पनि ढुकढुकी मिल्छ। मैले भन्न खोजेको यही हो तपाईँहरूलाई। यसैका साथ म आफ्नो शब्द टिकाउँछु। नमस्कार।